भनेर हो?
होइन सानो,
के भयो त नत्र?
खै कसरी भनौँ, सायद यो कुरा सुन्यो भने तिमीले आफूलाई सम्हाल्न सक्दैनौ होला, त्यसैले भयो म केही भन्दिनँ, म ठिक छु सानो।
के भयो हजुरलाई? किन यस्तो भन्नुभएको? भन्नुहोस् न प्लिज। जीवनमा भोगेका हरेक दुःख सुख तिमीलाई बाहेक कसैलाई भन्दिन भन्नुहुन्थ्यो, तर आज एक्कासी के भयो हजुरलाई?
सानो, भुल मलाई जबरजस्ती नगर, त्यो दिन छिट्टै आउनेछ जुन मैले नभनी तिमी आफै थाहा पाउनेछौ।
हजुरलाई मेरो कसम, कुरा के हो भन्नुहोस् न। मलाई कता कता डर लागिरहेको छ।
सानो सुन, अब मलाई यो धरतीमा थाहा छैन रे, धोका दियो नभन्नु, आफूलाई सम्हालेर बाँकी जीवन हाँसेर बिताऊ। म तिमीभन्दा पहिला यो संसार छोडेर गए पनि अर्को जन्मको लागि तिमीलाई नै पर्खिरहनेछु। प्लिज आफूलाई सम्हाल, प्लिज।
के भन्नुभएको? प्लिज हजुर त्यस्तो नभन्नुहोस् न। जब हजुर नै यो संसारमा नभएपछि म कसरी खुसी हुन सक्छु र? हामीले सँगै जिउने मर्ने बाचा कसम खाइसकेका छौँ। म हजुर बिना बाँच्न सक्दिनँ। बिन्ती हजुर मलाई छोडिदिनु।
सम्हाल सानो, सम्हाल।